वर्ष 2026 नयाँ आशा, नयाँ उत्साह र नयाँ सम्झनाको सुरुवात। जापानको व्यस्त जीवनबीच हामी साथीभाइ र परिवारहरू एकै ठाउँमा भेला भयौँ। आफ्नै काम, आफ्नै जिम्मेवारीले समय छुट्याउन गाह्रो भए पनि नयाँ वर्षको आगमनसँगै मिलेको बिदाले हामीलाई फेरि नजिक ल्यायो। त्यो भेटघाट कुनै ठुलो कार्यक्रम थिएन, तर त्यहाँ थियो साँचो अपनत्व, निस्वार्थ हाँसो र मनदेखि मनसम्मको सम्बन्ध। टाढा देशमा भए पनि यी क्षणहरूले घरको याद दिलाइरहेका थिए। अब एउटै कुरा छ, यी पलहरू कस्ता थिए, हामीले कति रमाइलो गर्यौँ, सबै अनुभव, हाँसो र सम्झनाहरू अब यी भ्लगमा कैद भएका छन्। हेरौँ, महसुस गरौँ र नयाँ वर्ष 2026 को यादगार यात्रामा हामी सँगै जोड्यौँ।
हाम्रो आजको कार्यक्रम चाहिँ यहाँबाट सुरु गर्दै हामी चाहिँ आज नयाँ वर्षको बिदा स्टार्टिङ आज 31st भयो, भोलिदेखि चाहिँ हाम्रो नयाँ वर्ष। अनि आज चाहिँ हामी सबैजना साथीहरू 25को अन्तिम दिन, आज चाहिँ सबैजना साथीहरू पहिला भेटिराख्ने साथीहरू आज चाहिँ हामी एउटा सबैलाई सेन्टर हुने ठाउँमा भेला भएर चाहिँ हामी चाहिँ यहाँनिर आएर भेटघाट भइरहेछ।
2025को अन्तिम दिन
अब यहाँनिर साथीहरू अगाडि आएको रहेछ, म पनि भर्खर भर्खर आएर हाम्रो भ्लग यहीँबाट सुरु हुन्छ र सबैजना लगभगै भेला भइसक्यौँ। अनि हाम्रो ड्रिङ्क्सहरू पनि आइसकेको छ। सो अब हामी चाहिँ खामपाई गर्दै हाम्रो आजको यो कार्यक्रमको चाहिँ के भन्छ औपचारिक रूपमा चाहिँ के भन्छ सुरुवात गर्दै हामी खामपाई गर्छौँ है त।
ल 1 2 3 ल।
नयाँ वर्ष
म त राइनेनमा योरोसिको ओनेगाइसिमासु।
के भन्छ 2016 26को त अब म चाहिँ सबैलाई शुभकामना।
यता देखाउन खानेकुरा पनि
25 खानेकुरा वेटर आउनुभएछ ल।
राखेको राखेको न
सो हामी चाहिँ पहिला थोरै ग्रुपमा थियौँ, 6-7 जनाको ग्रुपमा थियौँ। त्यो चाहिँ अहिले बढेर अब फ्यामिलीसँग भएर चाहिँ एकदमै धेरै भएको छौँ। त्यो भएर आजको यहाँ काउन्ट गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ रेस्टुरेन्टमा छौँ आशा गरेको। अनि यहाँ चाहिँ हामी लगभगै कति 17जना भएछौँ होइन। सो यो चाहिँ हाम्रो के भन्छ घरमा चाहिँ अब बसेर चाहिँ गर्ने खालको चाहिँ प्रोग्राम चाहिँ नहुने पछि चाहिँ हामी चाहिँ यतातिर सिफ्ट हुँदै आएको छौँ। अब यस्तो छ कि केशरले के अब यसमा पहिला त
मैले त के भन्नु,
केशरकोमा एकदमै धेरै गइएको थियो, यसपालिदेखि त हामीलाई त नकआउट हानिदियो नि त नि।
यस्तो थियो अब सिधै त भने छैन है मैले।
सिधै नआइज अरे फेरि। भनाइ त्यो हो नि त।
यस्तो थियो कुराकानी के थियो भने चाहिँ मोटेको यसो विचारमा यसो बुझ्दाखेरि चाहिँ अब कतै गएर यसो गरौँ कि भेटघाट गरौँ कि न्यु पारेर, उसको न्यु पारेर पनि कस्तो थियो भने चाहिँ बर्थडे मनाउने न्यु रहेछ होइन।
होइन होइन, त्यस्तो
ट्याक्क ट्याक्क न्यु पारेर ट्याक्क भेटघाट गरेर पछि चाहिँ लास्ट अब बर्थडे मनाउने रहेछ उसको न्यु चाहिँ होइन, खास गरी चाहिँ।
होइन, बर्थडे मनाउनु त होइन, बर्थडे मनाउनु होइन।
पछि गएर मैले बुझेँ, म त अलि लाटो लाटो छु नि त अलि।
होइन, तिमीले त्यतिखेर त्यो कुरा गर्दै गरेनौ नि, अहिले पो कुरा मिलाएर भनेको तिमीले।
भने हो
त्यतिखेर त डाइरेक्ट
मेरोमा त हुन्न,
हो हो सन्तुले के भने हो कि भने होइन?
हो।
मेरोमा त नआइज रे होइन सिधै।
अब किन नआइज भन्ने कुरा पनि त यहाँ त होला नि त अनि होइन।
अब उसले भन्यो होइन किन नहुनेवाला छ के अरे अहिले त्यस्तो समस्या छ भन्यो, अनि हो त्यस्तो समस्या होला भन्ने पनि लाग्यो। त्यही भएर
अहिले तत्काल हेर्दाखेरि अब हामी यहीँ भिडियोमै देखाइदिउँला अहिले पछि त्यत्रो मान्छेलाई एक ठाउँमा एउटा घरमा चुटेको घरमा लिएर राख्न सक्ने अवस्था छ त।
नजाने पनि हुन्थ्यो नि।
अब आफै हेऱ्यो बच्चा बच्ची हेर, त्यस्तै भोलि गएर पुगेको बेला भोलिपल्ट लग्यो त फेरि
होइन, हामी गइन्थेन होला के तिमीले ल आम ल सबैजनालाई हाम्रो
हुँदैन, हामी त वार्कै पार हो नि त, कि हुन्छ कि हुँदैन हो कि नि त।
म सहमत छु, म त सहमत छु,
अब मोटेलाई मोटेको बुढाबुढी मात्र आयो भने ल आइजाऊ, आजको आइज आज, भोलि बुढी भोलि आइजाऊ हुन्छ नि त। म त त्यही हो नि त, तिम्रो बुढाबुढी आयो आज आयो भोलि आयो भने कतिखेर आयो आइज हुन्छ नि त।
म सहमत छु।
यत्रो मान्छेलाई त अलिकति म्यानेज गर्न अलिक गाह्रो हुन्छ कि भनेर चाहिँ मैले चाहिँ नगरौँ है केटा, हुँदैन भनिदियो होइन त।
केशरले एकदम राम्रो कुरा गरेको हो त।
अनि
सबै थोक मिठो छ। सुरुमा चटपटा खाएको त्यस्तै मिठो छ, भातमा सागै त्यस्तै मिठो छ।
अनि न्यु इयरको लागि के कस्तो छ त नि?
न्यु इयरको केही छैन।
यो वर्ष जति काम हान्नुभयो त्यसको डबल हान्नु है तपाईँले चाहिँ काम अर्को वर्ष। अनि शुक्ला दिदी कस्तो लागिरहेको? ल चटपटेको स्वादमा न्यु इयरको मजा। अनि बहिनी कस्तो लागिरह? को छ पवित्र?
वर्ष दिन जस्तो भएको छ क्या। र अरू त के भने अब यो बच्चा सानो बच्चा ल्यायो नि यो ठाउँ चाहिँ स्पेस पनि ठुलो भएको भएर एकदम रमाइलो भयो है। अरूभन्दा पनि खानेकुरा चाहिँ याम्मी छ क्या। ल यति नै हो।
जी आँखा त्यो भन्न कि भएर
良いお年をありがとうございます。来年もよろしくお願いします。
हाई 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 दाके हो। हाई हाई एकदम राम्रो।
के आकेमास्ते ओमेदेतो गोजाइमास। कोतोसी म योरोशिको ओनेगाइसिमास। कोतोसी भनेको यही वर्ष होइन त?
होइन जान्नु हो नहाँसी भन्नु।
ए राइनेन म योरोशिको, यो राइनेन म योरोशिको ओनेगाइसिमास मिनासान।
हाई अरिगातो गोजाइमासु तोमोदाची। कसको आँखा थाहा छैन।
होइन साँच्चीकै भनेको।
हाँसो, रमाइलो गफगाफ र आपसी आत्मीयताले भरिएको हाम्रो भेट बिस्तारै रङ्गीन बन्दै गयो। दिल खोलेर सङ्गीतको तालमा नाच्दै, सङ्गीतमै रमाउँदै बिताएका ती क्षणहरूले हाम्रो भेटलाई अझ जीवन्त बनायो। नाच्दै, हाँस्दै र एकअर्कासँग रमाउँदै बिताएका ती समय हामी सबैका लागि विशेष बन्यो, जहाँ हरेक अनुहारमा खुसी झल्किरहेको थियो। सानो परिवारबाट सुरु भएको हाम्रो त्यो यात्रा आज बढेर ठुलो परिवार बनेको छ। ती साना कोठामा भेला भएर सीमित ठाउँमा पनि असीमित खुसी बाँडेर रमाइलो गरेका ती दिनहरू अझै हाम्रो सम्झनामा ताजा छन्। आज समय फेरिएको छ, ठाउँ फराकिलो भएको छ, तर हाम्रो हाँसो, अपनत्व र मित्रता उस्तै छ। यही ठुलो परिवारभित्र हामी उस्तै रमाइलो, उस्तै खुसी र उस्तै आत्मीयतामा रमाइरहेका छौँ, जसले हरेक भेटलाई अझ अर्थपूर्ण र अविस्मरणीय बनाइरहेका छ।
भन्नु न तपाईँ पनि। अघि कसरी लड्नु भयो अरे?
नयाँ वर्षको काउन्टडाउनसँगै हाम्रो साथी निरजको जन्मदिन मनाउँदै केक काट्ने त्यो सानो तर आत्मीय क्षणबाट हाम्रो खुसी अझ दोब्बर बन्यो। एउटै तालमा गनिएको समय, एउटै हाँसो र एउटै शुभेच्छाले भरिएको त्यो पलले हाम्रो भेटलाई अझ विशेष बनाइदियो। केकसँगै साटिएको शुभकामना, फोटोमा कैद भएका मुस्कानहरू र एक अर्कासँग बाँडिएको भावना सबैले यो भेटलाई अझ यादगार बनायो। यसरी हाँसो, खुसी र साथमा अनगिन्ती क्षणहरू बोकेर हामीले नयाँ वर्षको त्यो सुन्दर भेटलाई बिस्तारै विश्राम दियौँ। सँगै बिताएका हरेक पल, हरेक तस्बिर र हरेक सम्झनाले हाम्रो मित्रताको गहिराई झल्काइदियो। ती क्षणहरू सधैँ हाम्रो मनमा जीवित रहनेछन्। यो भिडियोको सुरुदेखि अन्त्यसम्म हामीसँगै रहनु भएर साथ दिनुभएका तपाईँहरू सम्पूर्णप्रति हृदयदेखि नै धन्यवाद। यही साथ, यही अपनत्व र यही मित्रताले हाम्रो हरेक नयाँ वर्षलाई अझ सुन्दर, अझ उज्यालो र अझ अर्थपूर्ण बनाउँदै लैजाओस्। आउँदो दिनहरूमा सबैको जीवनमा सुख, शान्ति, स्वास्थ्य र सफलताले भरिपूर्ण उज्यालो फैलाओस्। सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना।